नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खोला किनारका सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। काठमाडौँको थापाथली, गैरीगाउँ, मनोहरा लगायत बस्तीमा बस्ती हटाउने कार्यलाई तत्काल रोक्न माग गर्दै मदन प्रसाद रौनियार, गोपाल पहेली लगायतले दायर गरेको रिट निवेदनमाथि सुनाइ गर्दै न्यायाधीश शान्ति सिंह थापाको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्च प्रशासनका अनुसार रिट निवेदनमा अन्तरिम आदेश छलफलका लागि दुवै पक्षलाई बोलाउने आदेश पनि भएको छ। वैशाख 11 गते दायर भएको रिटमा आज पहिलो पटक सुनाइ भएको हो। शनिबारदेखि भत्काउन थालिएको सुकुम्बासी बस्तीमा आज पनि डोजर चलेको छ। शनिबार थापाथली गैरीगाउँको सुकुम्बासी बस्ती भत्काइएको थियो। हिजो र आज मनोहरा सुकुम्बासी बस्ती भत्काइएको छ। बस्ती भत्काइएपछि कतिपय सरकारको सम्पर्कमा आएका छन् भने कतिपय खुला आकाशमुनि बस्न बाध्य भएका छन्। सरकारले बस्ती भत्काएपछि बस्ने खानेको व्यवस्था नगरेको कतिपय सुकुम्बासीहरूले गुनासो गरेका छन्। यद्यपि सरकारले आफूहरूले व्यवस्थापन गर्दै आइरहेको बताएको छ। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले मनोहरा सुकुम्बासी बस्ती भत्काउँदा 275 जना विद्यार्थी अध्ययनरत विद्यालय पनि भत्काइएपछि आपत्ति जनाएको छ। सुकुम्बासी बस्ती भत्काउँदा 21 वर्षदेखि सञ्चालनमा रहेको सरकारी सरस्वती आधारभूत विद्यालय भत्काइएको थियो। उक्त विद्यालय भत्काइएकोमा नेवी संघका प्रवक्ता सुरज सेजुवालले आज विज्ञप्ति जारी गर्दै आपत्ति प्रकट गरेका हुन्। सरकारले सशस्त्र प्रहरी बलको 13औं महानिरीक्षक आइजिपीमा नारायण दत्त पौडेललाई नियुक्त गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले पौडेललाई आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको हो। वैशाख 19 गतेदेखि लागू हुने गरी सरकारले पौडेललाई आइजिपीमा नियुक्त गरेको छ। सशस्त्रका हालका आइजिपी राजु अर्याल आफ्नो 4 वर्षीय कार्यकाल पूरा गरी वैशाख 18 गते अवकाशमा जाँदैछन्। नेपाली कांग्रेस संसदीय दलको नेतामा भीष्मराज आङ्दाम्बे चयन भएका छन्। आज सिंहदरबारमा बसेको कांग्रेस संसदीय दलको बैठकले आङदेम्बेलाई सर्वसम्मत दलको नेता चयन गरेको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी मङ्सिर 11 देखि 15 गतेसम्म काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। पार्टीको केन्द्रीय संयोजन समितिको बैठकले महाधिवेशन गर्ने निर्णय गरेको हो। पार्टी निकट जनवर्गीय संगठनलाई व्यवस्थित बनाउन आगामी जेठ मसान्तभित्र सङ्घीय, प्रदेश, पालिका, वडा संगठनको समायोजन सम्पन्न गर्ने कार्यसूची छ। आगामी कार्तिक 15 भित्र सबै प्रदेशका अधिवेशन पूरा गर्ने बैठकले निर्णय गरेको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मुलुकका आर्थिक सूचकहरू सन्तोषजनक रहेको बताएका छन्। नेपाल राष्ट्र बैङ्कको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले वर्तमान आर्थिक सूचकहरू सन्तोषजनक रहेको बताएका हुन्। उनका अनुसार उपभोक्ता मुद्रास्फीति मौद्रिक नीतिको लक्ष्यको सीमाभित्र रहेको छ। आर्थिक वर्ष 2082-83 को 8 महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति 2.1% छ, जुन अघिल्लो वर्षको 4.7% थियो। शोधान्तर स्थिति शोधान्तर बचत थप सुदृढ हुँदै गएको छ। भारतको मणिपुरस्थित साङ्घाई इन्टरनेसनल युनिभर्सिटीबाट शैक्षिक उपाधि हासिल गरेका करिब 100 नेपाली विद्यावारिधि गरेका विद्यार्थीको प्रमाणपत्र अवैध हुने जोखिम बढेको छ। त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले यसअघि ती विद्यार्थीलाई प्रदान गरेको समकक्षताका विषयमा छानबिन सुरु गर्दै 98 जना विद्यार्थीको नामावली सार्वजनिक गरेको छ। भारतको विश्वविद्यालय अनुदान आयोगले सन् 2024 मे 15 मा साङ्घाई इन्टरनेसनल युनिभर्सिटीलाई आफ्नो सूचीबाट हटाउँदै उक्त संस्थाबाट जारी भएका डिग्रीहरू सरकारी रोजगारी र उच्च शिक्षाका लागि अवैध हुने घोषणा गरेको थियो। भारतीय नियामक निकायको यसै निर्णयका कारण त्यहाँ अध्ययनरत गरी नेपालमा समकक्षता लिएका वा लिन चाहने नेपालीहरूको शैक्षिक भविष्य अन्यलमा परेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 7.73 अङ्कले बढेर 2793.43 को बिन्दुमा कायम भएको छ। र एउटा अमेरिका इरान युद्धको समाचार। विश्व ऊर्जा आपूर्तिको मुटु मानिने हर्मुज जलघाटीमा जारी तनाव कम गर्ने प्रयासस्वरूप इरानले आफ्नो नियन्त्रण हटाउने प्रस्ताव अघि सारेको छ। तर त्यसको सट्टामा अमेरिकाले लगाएको नाकाबन्दी अन्त्य गर्नुपर्ने शर्त राखेपछि कूटनीतिक समीकरण झनै जटिल बनेको छ। यो प्रस्तावलाई अमेरिकी प्रशासनले भने सहज रूपमा स्वीकार गर्ने सङ्केत देखिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आणविक कार्यक्रम अन्त्य नगरी कुनै दीर्घकालीन समाधान सम्भव नहुने अडान दोहोर्याएका छन्। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराघची रुसको सेन्ट पिटरबर्ग पुगेका छन्। त्यहाँ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्ने कार्यक्रम रहेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।